नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल माघ महिनाको 27 गते आइतबार, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको द्वादशी तिथि। द्वादशी तिथि 8 बजेर 5 मिनटसम्म उपरान्त त्रयोदशी तिथि रहने। आद्रा नक्षत्र 6 बजेर 49 मिनटसम्म उपरान्त पुनर्वसु नक्षत्र। विष्कम्भ योग 1 बजेर 20 मिनटसम्म, त्यसपछि प्रीति योग रहने। चन्द्रमा मिथुन राशिमा। इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 9 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 शिला थियो। सूर्योदय बिहान 6 बजेर 48 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 50 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भीष्म द्वादशी। हिन्दू धर्ममा प्रत्येक माघ महिनाको शुक्ल पक्षमा पर्ने द्वादशीलाई भीष्म द्वादशी वा गोविन्द द्वादशी भनिने। भीमा एकादशी व्रतको दोस्रो दिन पर्ने यो पर्व भगवान श्री विष्णुको पूर्ण अवतार भगवान कृष्णको पूजा आराधनाका लागि पनि निकै शुभ र फलदायी मानिने। सनातन परम्परामा भीष्म द्वादशीका दिन गरिने पूजा आराधनाले सबै मनोकामना पूरा हुने धार्मिक विश्वास। धार्मिक महत्वले भरेको श्री बनारसी धाम विश्वनाथ ज्योतिर्लिङ्ग शक्तिपीठ 418 वर्ष पहिलेदेखि नै विभेद मुक्त रहेको यस धाममा माघ शुक्ल प्रतिपदादेखि दशमीसम्म 22 ताल कुम्भ मेला लाग्ने गरेको। मेलामा भारतका उत्तराखण्ड, उत्तर प्रदेश, पन्जाब, लखनऊ, दक्षिण भारतका कर्नाटकदेखि सुदूरपश्चिमका सबैजसो भक्तजनहरू त्यहाँ पुग्ने गरेको। यस शक्तिपीठमा प्रत्येक महिना कोटी दीप प्रज्वलन, सत्यनारायण पूजा, महारुद्राभिषेक, नवचण्डी, अखण्ड रामायणको पाठ गर्ने परम्परा। र पोखरा भ्रमण वर्ष घोषणाको तयारी। 20 लाख स्वदेशी तथा विदेशी पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्षका अवसरमा वर्षभरि पोखराको पर्यटन प्रवर्धनात्मक गतिविधि सञ्चालन गरिने योजना। सो अवसरमा पर्यटनको क्षेत्रबाट ब्यानरसहित झाँकी तथा र्यालीको आयोजना समेत गरिने। अब समाचार विस्तारमा। आज भीष्म द्वादशी। हिन्दू धर्ममा प्रत्येक माघ महिनाको शुक्ल पक्षमा पर्ने द्वादशीलाई भीष्म द्वादशी वा गोविन्द द्वादशी भनिन्छ। भीमा एकादशीको व्रतको दोस्रो दिन पर्ने यो पर्व भगवान श्री विष्णुका पूर्ण अवतार भगवान श्रीकृष्णको पूजा आराधनाका लागि पनि निकै शुभ र फलदायक मानिन्छ। सनातन परम्परामा भीष्म द्वादशीका दिन गरिने पूजा आराधनाले सबै मनोकामना पूरा गर्ने धार्मिक विश्वास रहेको छ। भीष्म द्वादशीका दिन पितामह भीष्मको मात्र नभई पितृको तर्पण र श्राद्धको ठूलो महत्व रहेको छ। सनातन परम्परामा सबै कार्य सिद्ध गर्ने भीष्म द्वादशीका दिन पूर्ण विधिपूर्वक भगवान श्री विष्णुको पूर्ण अवतार भगवान कृष्णको पूजा आराधना गर्नुका साथै व्रत बस्ने पनि गरिन्छ। आजको दिन भक्तिभावले व्रत बस्नाले भगवानको कृपा प्राप्त भई सुख, धन, सौभाग्य, इष्ट सन्तान आदि प्राप्त हुने मान्यता छ। भीष्म अष्टमीबाट सुरु भएको भीष्म पञ्चक व्रत पनि आजको दिन समापन गरिँदैछ। उत्तरायण लागेपछि इच्छा मरण लिनुभएका भीष्म पितामहको मृत्यु संस्कार पाण्डवहरूले यसै दिन गर्नुभएको मान्यता छ। यसैगरी हिजो भीमा एकादशीको व्रत लिएका व्रतालुहरूले विधिपूर्वक भगवान श्री विष्णुको आराधना गरेर आज व्रत समापन गरिँदैछ। आजको दिन विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुको साथै भगवान विष्णुको कीर्तन गर्नु राम्रो मानिन्छ। धार्मिक महत्वले भरिएको श्री बनारसी धाम विश्वनाथ ज्योतिर्लिङ्ग शक्तिपीठ 418 वर्ष पहिलेदेखि नै विभेद मुक्त रहेको यो पवित्र तीर्थस्थल बैतडीको पाटन नगरपालिका वडा नम्बर 3 गुजरमा अवस्थित रहेको छ। यस शक्तिपीठमा लामो समयदेखि समावेशी मूलक पूजाआजाको सुरुवात भएको त्यहाँका पुजारी बताउनुहुन्छ। पुजारीका अनुसार यस धाममा माघ शुक्ल प्रतिपदादेखि दशमीसम्म 22 ताल कुम्भ मेला लाग्ने गरेको छ। मेलामा भारतका उत्तराखण्ड, उत्तर प्रदेश, पन्जाब, लखनऊ, दक्षिण भारतका कर्नाटकदेखि सुदूरपश्चिमका सबैजसो भक्तजनहरू त्यहाँ पुग्ने गर्दछन्। यस शक्तिपीठमा चैत शुक्ल प्रतिपदादेखि चैत पूर्णिमासम्म कोटी होम हुने गर्दछ भने यस्तै अक्षय तृतीयामा अक्षय कुम्भदान मेला, गंगा दशहरामा स्नान मेला, साउन महिनाभर साउने मेला र मङ्सिर 5 गतेदेखि पुस 5 गतेसम्म मास पारायण मेला लाग्ने गर्दछ। यस तीर्थस्थलमा प्रत्येक महिना कोटिदीप प्रज्वलन, सत्यनारायण पूजा, महारुद्राभिषेक, नवचण्डी, अखण्ड रामायणको पाठ गर्ने परम्परा छ। अद्भुत बनारसी धाममा विक्रम सम्वत 1604मा तत्कालीन महाराजा मानुक चन्दको पालामा राजगुरु राजज्योतिषी वीरभद्र बसे पन्त लगायतका पण्डित, भट्ट, भाट, विष्ट, अवस्थित लगायत सम्पूर्ण राज रजौटाको छलफलपछि यो ठाउँमा कुनै पनि किसिमको विभेद हुनुहुँदैन भनेर निर्णय गरेको भनाइ छ। स्कन्द महापुराणको मानस खण्डमा उल्लेख भए अनुसार विश्वनाथ ज्योतिर्लिङ्ग देवतालाई 84 रूप धारण गर्ने, 22 तालमा स्नान गर्ने, 12 मसानको गुरु, 84 सिद्धबाट सम्मानित र 16 शिवालयको गुरुको रूपमा मान्ने गरेको बताइन्छ। भगवान शिवले संसारभरमा धाम रचना गर्ने क्रममा आफ्नो 10 दिक्पाल, पञ्चलोकपाल, 11 रुद्र, 49 वायु, 12 दित्य, नवग्रह सहित ब्रह्मा, विष्णु, नवदुर्गा, भगवती र महाकालीलाई समेत निर्देशन गरेको पाइन्छ। उत्तर हिमालयको काखमा सरयू र गोमतीको सङ्गम, नील पर्वतको फेद, असै वरुणको मध्यभाग र सुन्दर वाराणसीपुरीमा यसको रचना गरेको पाइन्छ। स्कन्द पुराणको मानस खण्डको 78औं अध्यायमा भगवान शिवले भवानीसँग स्वयं त्यहाँ आएर पूजा गर्नेछु भनेर स्पष्ट लेखिएको छ। पुजारीका अनुसार विश्वनाथ बनारसी धाममा 12औं शताब्दीदेखि पूजा गर्ने परम्परा रहिआएको छ। यस पवित्र स्थलमा महाभारतमा वर्णन भएका शैल्य राजाले समेत शैल्य दशमीका दिनमा पूजा गरेर आफ्नो मन्त्र सिद्ध गर्नुभएको मान्यता छ। त्यही मन्त्रका आधारमा यो धाम विभेद रहित क्षेत्र घोषणा भएको 418 वर्ष पूरा भएको बताइन्छ। पोखरामा 20 लाख स्वदेशी तथा विदेशी पर्यटक भित्र्याउने लक्ष्यसहित पोखरा भ्रमण वर्ष घोषणाको तयारी गरिएको छ। पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा समारोह आगामी फागुन 3 गते पोखराको प्रदर्शनी केन्द्रबाट गर्ने गरी पोखरा महानगरपालिकाले तयारी गरेको महानगर प्रमुख धनराज आचार्यले बताउनु भएको छ। घोषणा समारोहको तयारीका लागि नगर प्रमुख आचार्यको संयोजकत्वमा 1050 सदस्यीय मूल आयोजक समिति, प्रमुख आचार्यकै नेतृत्वमा एक निर्देशक समिति र पर्यटन क्षेत्रको प्रतिनिधित्वमा कार्य सम्पादन समिति सहित 43वटा उपसमिति गठन गरिएको बताइएको छ। यी समिति तथा उपसमितिमा पोखरा महानगर क्षेत्रमा क्रियाशील सरकारी र गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधि, चारवटै सुरक्षा निकाय, उद्योगी व्यवसायी, सूचना तथा सञ्चार क्षेत्र, राजनैतिक दलका प्रतिनिधि, स्थानीय टोल विकास संस्था, अधिकारकर्मी तथा नागरिक समाजका प्रतिनिधिहरू लगायतको प्रतिनिधित्व रहेको छ। भ्रमण वर्ष सफल बनाउनका लागि विभिन्न देशका राजदूत समेतको सहभागिता रहने बताइएको छ। यसैगरी भ्रमण वर्षका अवसरमा विदेशमा पोखराको प्रवर्धन गर्ने गरी सद्भावना दूत समेत घोषणा गर्ने तयारी गरिएको बताइन्छ। भ्रमण वर्षका अवसरमा वर्षभरि पोखराको पर्यटन प्रवर्धनात्मक गतिविधि सञ्चालन गरिने बताइएको छ। पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारको संयुक्त पहलमा महानगरका 33वटै वडाबाट स्थानीय वेशभूषासहित बृहत झाँकी र्याली निकालिने योजना समेत रहेको बताइन्छ। पोखरा महानगर र गण्डकी प्रदेश सरकारको संयुक्त आयोजनामा उक्त कार्यक्रमको आयोजना हुने र उक्त कार्यक्रम पूर्व पोखराको 33वटै वडाको प्रतिनिधित्व हुने गरी झाँकी तथा र्यालीको आयोजना हुने प्रमुख आचार्यको भनाइ छ। यसैगरी पर्यटनको क्षेत्रबाट एकवटा ब्यानरसहित झाँकी तथा र्यालीको आयोजना समेत गरिने बताइएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भीष्म द्वादशी। हिन्दू धर्ममा प्रत्येक माघ महिनाको शुक्ल पक्षमा पर्ने द्वादशीलाई भीष्म द्वादशी वा गोविन्द द्वादशी भनिने। भीमा एकादशी व्रतको दोस्रो दिन पर्ने यो पर्व भगवान श्री विष्णुको पूर्ण अवतार भगवान कृष्णको पूजा आराधनाका लागि पनि निकै शुभ र फलदायी मानिने। सनातन परम्परामा भीष्म द्वादशीका दिन गरिने पूजा आराधनाले सबै मनोकामना पूरा हुने धार्मिक विश्वास। धार्मिक महत्त्वले भरेको श्री बनारसी धाम विश्वनाथ ज्योतिर्लिङ्ग शक्तिपीठ 418 वर्ष पहिलेदेखि नै विभेद मुक्त रहेको यस धाममा माघ शुक्ल प्रतिपदादेखि दशमीसम्म 22 ताल कुम्भ मेला लाग्ने गरेको। मेलामा भारतका उत्तराखण्ड, उत्तर प्रदेश, पन्जाब, लखनऊ, दक्षिण भारतका कर्नाटकदेखि सुदूरपश्चिमका सबैजसो भक्तजनहरू त्यहाँ पुग्ने गरेको। यस शक्तिपीठमा प्रत्येक महिना कोटी दीप प्रज्वलन, सत्यनारायण पूजा, महारुद्राभिषेक, नवचण्डी, अखण्ड रामायणको पाठ गर्ने परम्परा। र पोखरा भ्रमण वर्ष घोषणाको तयारी। 20 लाख स्वदेशी तथा विदेशी पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्षका अवसरमा वर्षभरि पोखराको पर्यटन प्रवर्धनात्मक गतिविधि सञ्चालन गरिने योजना। सो अवसरमा पर्यटनको क्षेत्रबाट ब्यानरसहित झाँकी तथा र्यालीको आयोजना समेत गरिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।